घाटुहरू समय र अनुकूल अनुसार मात्र प्रस्तुत गर्ने गरिन्छ। ती घाटुहरूलाई सती घाटु भन्ने गरिन्छ भने कुनै पनि बेला प्रस्तुत हुने घाटुहरूलाई भने बाह्रमासे घाटु भन्ने गरिन्छ। त्यसैले घाटुको बारेमा हुन त धेरै भन्नुपर्ने हुन्छ, त्यो धेरै भन्दाखेरिमा समय खर्चिन पर्छ। त्यसैले मैले दुईवटा यसरी मात्रै परिभाषित गरेँ, बाह्रमासे घाटु, त्यसै गरी सती घाटु, त्यसै गरी कुसुन्डा घाटु हुने गर्दछ। यो कुसुन्डा घाटु भनेको चाहिँ अलिकति कमेडी तरिकाको हुने गर्दछ र बाह्रमासे घाटु कुनै पनि बेला, कुनै पनि समय, कुनै पनि अवस्थामा प्रस्तुत हुने गर्दछ भने सती घाटु एउटा निश्चित समय र पर्वमा मात्रै प्रस्तुत हुने गर्दछ। घाटुको परिकार मैले यहाँहरूलाई प्रस्तुत गरेँ र जानकारी गराएँ। आदरणीय दर्शकवृन्द,
साँच्चीकै घाटुको प्रकार मुख्यतया तीन प्रकारमा रहन्छ। हाम्रो सागर गिजीले भनिसक्नु भएको छ, कुसुन्डा घाटु, सती घाटु अनि बाह्रमासे घाटु। त्यो मध्येमा हामी मिलिजुली तमु समाजको तर्फबाट बाह्रमासे घाटु लिएर आउँदै हुनुहुन्छ गुरुङको रोदी घर। यदि कुनै समुदायलाई कसैलाई असर पर्दैन भने गुरुङको रोदी घर साँच्चीकै सरस्वतीको मन्दिर हो। त्यो गुरुङको घरबाट, रोदी घरबाट यस्ता थुप्रै गीतहरूको जन्म भएको छ। तर समय परिवर्तन सँगसँगै त्यसको विकास क्रम सँगसँगै यति बेला नेपाली बजारमा विशेषतः लोक दोहोरी भन्ने गीतहरू न लोक न दोहोरी यो पहिचान गुमाइसकेको जस्तो झन्डै झन्डै असर नपरिकन भन्नुपर्दा यो पन्जा र सत्ताको बिचको जस्तो गीत, यस्ता खालका भिडियोहरू हामीले देख्न परिरहेको छ। बाध्यतावश म यो स्टेजबाटै, यो टुँडिखेलबाटै म आह्वान गर्दछु, राज्यले कला र कला संस्कृतिलाई हेर्ने नजरमा परिवर्तन आओस् र सम्बन्धित निकायमा पनि यो गीत सङ्गीत अत्यन्तै विकृति फैलिएको छ, यसलाई रोक्ने एउटा गतिलो माध्यम बनोस्, निश्चित मापदण्ड तय होस् र यस्ता खाले छाडा र पहिचान नबोकेका गीतहरूलाई स्टप गर्ने एउटा अधिकार बनोस्, त्यो निकाय बनोस्।
प्राविधिक साथीहरू माइक अरू मिलाइदिनु होला, अरू तीनवटा चारवटा।
म यहीँबाट ध्यान आकर्षण गराउँदै, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो, यसमा जति ओजन छ आजभोलि सिर्जित गीतहरूमा त्यति मौलिकता पाइँदैन, त्यति ओझिलो पनि छैन। यसलाई माया गर्नुपर्छ। यो हरायो भने हाम्रो अस्तित्व नै हराउँछ। तपाईँहरूलाई बोर लाग्न सक्छ, घाटो भनेको के हो व्याख्या गर्न धेरै समय लाग्छ, तर तपाईँ सबैजनालाई आनन्दले बसेर यो घाटो निहालिदिनको लागि पनि म अनुरोध गर्दछु।